खोला बाढी आयो, उठ दाजुभाइ सबै उठ, आइसक्यो आइसक्यो भन्दै कराउँदै आएको। यता भाग्यौँ पहिला, यता भाग्दा त तल खोल्साले त्यहाँ त अब गाडी नै फाल्ला जस्तो भयो। त्यहाँबाट नि नभएर नि यता भाग्दाखेरि चाहिँ जोगियो, हामी ज्यान जोगायौँ। ज्यान जोगिएको नै हामीलाई धेरै ठुलो, अहिलेसम्म पनि हाम्रो होस ठाउँमा छैन।
तपाईँ पनि बाढीको चपेटामा पर्नु भएको छ? पर्वतीय मुलुक नेपाल, 77% जमिन पहाडी भिरैभिर, हरेक वर्षको बर्खायाम सुरु भएपछि बाढीको पिरैपिर।
बाढीको प्रकोपमा परेर विगत 15 वर्षमा 1030 जनाको ज्यान गएको थियो भने 629 जना अझै बेपत्ता छन्। झण्डै 60,000 घरगोठ क्षति भए। 74,600 घर परिवार प्रत्यक्ष प्रभावित भएको तथ्याङ्क छ।
बाढीबाट बच्ने उपायबारे कुरा गर्नुभन्दा अगाडि यो भिडियो क्लिप हेरौँ। यो नवलपुरको विनयी खोलामा 38 जना यात्रु समेत फसेको बस हो। मध्यरातको मस्त निन्द्रामा परेका रात्रिबसका यात्रु अचानक विपदमा परे। धन्न बेलैमा सुरक्षाकर्मीले अनेक उपाय लगाएर सकुशल उद्धार गरे। चल्तीको नेपाली उखान छ नि, नपत्याउँदो खोलाले बगाउँछ। हो, कहिलेकाहीँ नपत्याउँदो खोलाले बगाउन पनि सक्छ। त्यसैले बाढीको बललाई कम आँक्नु हुँदैन।
बाढीको जोखिमबाट जोगिने आधारभूत र प्रभावकारी विधि पूर्व सूचना नै हो। पश्चिम नेपालको कञ्चनपुर दोधरा चाँदनीमा 2081 सालको बर्खामा रेकर्ड ब्रेक वर्षा भयो। 24 घण्टामा 624 मिलिमिटर पानी पर्यो। तर बेलैमा पूर्व तयारी गरेकाले जनको क्षति रोक्न सकियो र धनको पनि नगण्य मात्रामा मात्रै क्षति भयो।
मौसमको पूर्वानुमान गरे जस्तै बाढीको पनि पूर्व सूचना पाइन्छ।
1155मा फोन गरेर आफ्नो नजिकको खोलामा कति बाढी आउँछ भनेर सोध्न पनि पाइन्छ।
बाढीको सूचना पाएपछि के गर्ने त?
बर्खा लाग्नु अघि नै पहिचान गरिएको सुरक्षित र उँचो ठाउँमा जाने, सामुदायिक भवन वा विद्यालय भवनमा पनि आश्रय लिन सकिन्छ।
बाढी आउनु अघि नै सुक्खा खानेकुरा, जरुरी कागजपत्र र बहुमूल्य गरगहना पोको पारेर छिट्टो सुरक्षित ठाउँमा पुग्नुहोस्।
ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, सुत्केरी अनि बालबालिकालाई पहिला लैजाने।
रेडियो अनि फोनको ब्याट्री र ब्यालेन्स पर्याप्त राख्नुहोस्। छरछिमेकमा खबर गर्नुहोस्।
र ध्यान दिनुहोस् है, बाढी आउँदा खोलामा दाउरा टिप्न र पौडी खेल्न त जाँदै नजानुस्।
बाढी आएको देख्दा देख्दै सुरिएर नहेलिनुहोस्। नपत्याउँदो खोलाले बगाउँछ र बगाएपछि कहाँ पुर्याउँछ पुर्याउँछ।
आवश्यक परे ओडा, पालिका वा नजिकको प्रहरीलाई 100मा वा 1149मा फोन गरेर मद्दत माग्नुहोस्।
जुटेर मात्र सम्भव छ विपद जोखिम न्यूनीकरण। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
नमस्कार। कार्यक्रम विपद सुरक्षित नेपालमा यहाँलाई हार्दिक स्वागत छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम विपद सुरक्षित नेपालको साथमा उपस्थित छु म केशव घिमिरे। नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक प्रकोपबारे यहाँलाई जानकारी गराउँदै क्षति न्यूनीकरणको प्रयासरूप हामीले यो कार्यक्रम निर्माण गर्दै आइरहेका छौँ। दर्शकवृन्द, ढिलो गरी नेपाल प्रवेश गरेको मनसुन यति बेला देशैभर फैलिएको छ। मनसुन देशैभर फैलिँदै गर्दाखेरि भारी वर्षा र मनसुनजन्य विपदको जोखिम पनि बढेको छ। कार्यक्रमको सुरुवातमा यसै विषयसँग सम्बन्धित रहेर तयार पारेको सामग्री तपाईँमाझ प्रस्तुत गर्दैछौँ। जल तथा मौसम विज्ञान विभागका अनुसार ढिलो गरी नेपाल भित्रिएको यसपटकको मनसुन अहिले देशैभर फैलिएको छ। असार 5 गते भित्रिएको मनसुन असार 16 गतेसम्म देशभर फैलिएको हो। सामान्यतया भन्दा 6 दिनपछि भित्रिएको मनसुन प्रणालीले कोशी, मधेस र गण्डकी प्रदेशमा वर्षा गराएको छ।
मनसुनको त अब प्रवेश गरिसकेपछि त कुनै बेलामा अफकोर्स प्रवेश गर्ने बेलामा चाहिँ अलिक बढी पानी पर्छ र त्यसको पछि चाहिँ एक्टिभ फेज र ब्रेक फेज भन्ने हुन्छ होइन, अलिक कम पर्दै जाने अथवा फेरि पर्ने हुन्छ। फेरि ठ्याक्कै त्यही दिनमा चाहिँ अब चाहिँ अहिले चाहिँ पानी परेकै छ होइन। जस्तै असार 5 गतेबाट अहिलेसम्मको हेर्दाखेरि चाहिँ पानी चाहिँ पहिलाको जति नै पानी परेको छ, तर फेरि ओभरअल मनसुनकै हेर्दाखेरि चाहिँ फेरि कमै पानी परेको छ। ओभरअल कोशी प्रदेशमा र गण्डकी प्रदेश र बागमती प्रदेशमा चाहिँ राम्रै पानी परेको देखिन्छ। तर त्यो भनिरहँदाखेरि चाहिँ फेरि औसतभन्दा चाहिँ सबै ठाउँमा नेपालभरि नै कमै पानी परेको देखिन्छ। मधेस प्रदेशको उता पूर्वी भागतिर चाहिँ उहाँ चाहिँ त्यो यो जुन समयमा चाहिँ औसतभन्दा अलिकति बढी नै पानी परेको छ भने बाँकी रहेको सबै भूभागमा चाहिँ औसतभन्दा कम नै पानी परेको छ जुन महिनामा।
बङ्गालको खाडी क्षेत्रमा विकसित न्यूनचापीय प्रणालीका कारण नेपालतर्फ जलवाष्पयुक्त हावाको प्रवाह बढिरहेको कारण मनसुनी गतिविधि थप सशक्त बनेको र वर्षाको मात्रा बढ्ने अवस्था सिर्जना भएको मौसमविदको भनाइ छ। जुनदेखि सेप्टेम्बरसम्मको मनसुन अवधिमा वर्षभरि हुने वर्षाको करिब 80% पानी पर्दछ। यसपटकको मनसुनमा केही स्थानमा 100 एमएमदेखि 673 एमएमसम्म वर्षा भएको छ।
कोशी प्रदेशमा धेरै जसो स्टेसनहरूमा चाहिँ 300 एमएम भन्दा बढी चाहिँ वर्षा रेकर्ड भएको छ। साथसाथै गण्डकी प्रदेशका पनि धेरै स्टेसनहरूमा चाहिँ 300 एमएम भन्दा बढी प्रेसिपिटेसन रेकर्ड भएका छन्। मधेस प्रदेश र बागमती प्रदेशका केही थोरै स्टेसनहरू र साथसाथै लुम्बिनी प्रदेशका तराईका स्टेसनहरू र सुदूरपश्चिम प्रदेशका चाहिँ स्टेसनहरूमा चाहिँ 100 एमएम भन्दा बढी वर्षा चाहिँ रेकर्ड भएको छ। कर्णाली प्रदेशमा चाहिँ एकदमै थोरै वर्षा रेकर्ड भएको देखिन्छ र तीमध्ये चाहिँ नुम स्टेसनमा 673 एमएम चाहिँ वर्षा चाहिँ रेकर्ड भएको छ भने जस्तै झापाका धेरै स्टेसनहरूमा 300 एमएम भन्दा माथिका वर्षा रेकर्ड भएका छन् र बाँकी रहेका कोशी प्रदेशका अरू स्टेसनहरूमा पनि राम्रै वर्षा रेकर्ड भएको छ। गण्डकी प्रदेशमा पनि स्याङ्जा स्टेसन भन्नेमा चाहिँ 500 एमएम वर्षा रेकर्ड भएको छ र अरू स्टेसनहरूमा पनि राम्रै वर्षा 300 एमएम भन्दा माथिकै वर्षा रेकर्ड भएका छन्। झापाको के हो अनारमणि बिर्ता भन्नेमा 537 एमएम पानी परिसकेको रहेछ। त्यस्तै झापाको अरू धेरै 3-4वटा स्टेसनमा चाहिँ तपाईँको 300 भन्दा माथिको पानी परेका छन्। त्यस्तै नुम स्टेसन भनेको सङ्खुवासभाकोमा एकदमै बढी पानी पर्छ, त्यसमा नि मनसुन समयमा, त्यसमा अहिले 673 एमएम पानी परिसकेको छ। साथसाथै गण्डकी प्रदेशमा हेर्दाखेरि चाहिँ हाम्रो 300 भन्दा माथि पर्ने स्टेसन 6-7वटै भन्दा बढी स्टेसनमा चाहिँ 300 एमएम भन्दा बढी पानी रेकर्ड भइसकेका छन्। त्यसमा चाहिँ जस्तै लमजुङमा, कास्कीमा, पर्वतमा, स्याङ्जामा चाहिँ पानी परेको देखिन्छ भने बाँकी रहेको जस्तै हिमाली प्रदेशहरूमा जस्तै सुदूरपश्चिम र कर्णालीका हिमाली भेगहरूमा चाहिँ एकदमै कम वर्षा भएको छ र लुम्बिनी र साथसाथै कर्णाली प्रदेशका चाहिँ तराई भूभागहरूमा चाहिँ 100 एमएम भन्दा माथि नै रेकर्ड भएका छन्।
वार्षिक वर्षाको करिब 80% पानी मनसुनको अवधिमा पर्ने हुँदा बाढी, पहिरो, डुबान जस्ता जल उत्पन्न प्रकोपको श्रृङ्खला मनसुनको आगमनसँगै सुरु हुने गर्दछन्। विपदको वार्षिक आँकडा हेर्ने हो भने सबैभन्दा बढी विपदका घटना र क्षति तथा नोक्सानी मनसुनको 4 महिनाको अवधिमा हुने गरेको छ। मनसुनका कारण हुने क्षति न्यूनीकरणका लागि सम्भावित जोखिम रहेका क्षेत्र, खोला नाला, नदी र पानीको बहाव उच्च हुन सक्ने राष्ट्रिय राजमार्ग, स्थानीय सडक सञ्जालमा विपदको गाम्भीर्यता बमोजिम आवश्यकता अनुसार मनसुन पूर्व तयारीको काम सक्न सम्बन्धित निकायलाई राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख प्रदीप कुमार कोइरालाको अध्यक्षतामा बसेको मनसुन प्रतिकार्य कमान्ड पोस्टको बैठकले निर्देशन दिएको छ।
पूर्व तयारी र प्रतिकार्य मनसुनको कार्ययोजना छ। त्यो कार्ययोजनामा चाहिँ जुन जुन निकाय पदाधिकारीको जे चाहिँ जिम्मेवारीहरू किटान गरिएको थियो त्यही जिम्मेवारी अनुसार चाहिँ सबै निकायले चाहिँ आफ्नो काम प्रभावकारी रूपमा सम्पन्न गरेर मासिक रूपमा चाहिँ प्राधिकरणलाई चाहिँ प्रगति रिपोर्ट पेश गर्ने भन्ने विषय पनि छ भने त्यो सँगसँगै अब यो मनसुनको अवधिमा सडकहरू अवरुद्ध हुने सम्भावना बढी भएको भएर त्यसमा चाहिँ एकदमै एक्जाभेटरहरू, लोडरहरू, डोजरहरू चाहिँ एकदमै प्रिपोजिसनिङ रूपमा राख्नको लागि सडक विभागलाई पनि निर्देशन दिएको छ। त्यो सँगसँगै अब अर्को विशेष गरी चाहिँ यो अहिले यातायात रोक्नुपर्ने अवस्था भयो भने चाहिँ आफ्नो स्थानीय परिवेश हेरेर चाहिँ जिल्ला सुरक्षा समितिलाई निर्देशन दिएको छ। त्यो चाहिँ त्यो मनसुनमा जति बढी पानी पर्छ त्यही अनुसार चाहिँ आफूले नै एनालाइसिस गरेर रोक्नुपर्ने अवस्था आयो भने चाहिँ रोक्नु भन्ने खालको पनि छ। अब त्यो लगायत चाहिँ अन्य विषयहरूमा बेली ब्रिजका कुराहरू पनि गरेका छ।
ट्रान्सबाउन्ड्रीको कुराहरूमा चाहिँ परराष्ट्र मन्त्रालय मार्फत चाहिँ छिमेकी राष्ट्रसँग पहल गर्ने लगायतका जति मनसुन अवधिमा हुन सक्ने विपदबाट कमभन्दा कम क्षति होस् भन्नको लागि जनशक्ति मोबिलाइजका कुरा, त्यसपछि उपकरणहरू, राहत सामग्रीहरू, कम्तीमा 15 दिनको लागि चाहिँ खाद्यान्न लगायतका सामग्रीहरू पनि मौजात राख्नुपर्ने लगायतका विषयहरू छन्।
मनसुन सक्रिय भएर बाढी, पहिरो तथा डुबानको जोखिम बढ्न थालेपछि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले उद्धार तथा प्रतिकार्यका लागि छुट्टा छुट्टै तयारीलाई तीव्र बनाएका छन्। तीनवटै सुरक्षा निकायले जनशक्ति, उद्धार सामग्री, हेलिकप्टर, विशेष उद्धार टोली र उपकरण तयारी अवस्थामा राखेको जनाएका छन्। मनसुनजन्य विपद व्यवस्थापनका लागि 3 चरणको पूर्वतयारी योजना लागू गरेको नेपाली सेनाले इटहरी, सुर्खेत र काठमाडौँमा हेलिकप्टर तयारी अवस्थामा राखेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको अगुवाईमा स्वीकृत मनसुन पूर्वतयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083 अनुरूप आफ्नै कार्ययोजना कार्यान्वयनमा ल्याएको नेपाल प्रहरीले जनाएको छ। सशस्त्र प्रहरी बलले पनि सातै प्रदेशका 54 स्थानमा अस्थायी मनसुन प्रतिकार्य बेस स्थापना गरेको छ भने 16 अति जोखिमयुक्त स्थानमा जनशक्ति र स्रोत साधनसहित विशेष विपद व्यवस्थापन बेस सञ्चालनमा राखेको जनाएको छ। तिनै सुरक्षा निकायले मनसुन अवधिभर आपसी समन्वय, सूचना आदान प्रदान र संयुक्त परिचालन मार्फत बाढी, पहिरो तथा डुबानबाट हुन सक्ने जनधनको क्षति न्यूनीकरण गर्न प्रतिबद्ध रहेको जनाएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मनसुनजन्य विपदसँग सम्बन्धित जानकारीहरू आम नागरिकसम्म पुर्याउनका लागि विभिन्न माध्यमको व्यवस्था गरेको छ। प्राधिकरणले वेबसाइट, सामाजिक सञ्जाल, 1149, यसैगरी 1155 लगायतका हटलाइन नम्बर र सेतु एप मार्फत अहिले विभिन्न ठाउँमा घटिरहेका विपदका घटनाहरू आम नागरिक समक्ष पुर्याउनका लागि व्यवस्था गरेको छ। अब क्रममा यसै विषयसँग सम्बन्धित रहेर तयार पारिएको सामग्री तपाईँमाझ प्रस्तुत गर्दैछौँ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्षको मनसुनजन्य विपदबाट देशभर झन्डै 51,868 घर परिवारका करिब 2,26,000 जनसङ्ख्या प्रभावित हुन सक्ने अनुमान गरेको छ। मनसुनजन्य विपदमध्ये बाढी पहिरोबाट मानिसहरू बढी प्रभावित हुने अनुमान प्राधिकरणको छ। विपदका सम्भावित घटनाको बारेमा नागरिकलाई पूर्व जानकारी गराउँदै क्षति न्यूनीकरणका लागि प्राधिकरणले विभिन्न पक्षसँग समन्वय र सहकार्य गर्दै आएको छ। विभिन्न निकायले समयमै सही सूचना प्रवाहका लागि वेबसाइट, सामाजिक सञ्जाल, हटलाइन नम्बर लगायत विभिन्न माध्यमको व्यवस्था पनि गरेका छन्।
विपद व्यवस्थापन भनेकै क्षति नै न्यूनीकरण गर्ने हो होइन। अब जनधनको क्षति न्यूनीकरण गर्ने प्रमुख उद्देश्य हुन्छ। जनधनको क्षति न्यूनीकरण कसरी हुन्छ भन्दा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ समयमै जनमानसमा चाहिँ सूचना पुग्नु नै यसको चाहिँ सबैभन्दा पहिलो आवश्यकता हुन्छ। त्यो भएको भएर हामीले प्राधिकरणले चाहिँ सकेसम्म पहिलाको समयमा भन्दा हामीले विगतमा भन्दा चाहिँ धेरै नै सूचनाको क्षेत्रमा चाहिँ विपद सूचनालाई आम जनमानसमा, नागरिक स्तरमा, समुदाय स्तरमा कसरी पुर्याउने भन्ने उद्देश्यले चाहिँ बढीभन्दा बढी हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यो सँगसँगै हाम्रो यहाँलाई अब पर्टिकुलरली हामीले भन्नुपर्दाखेरि चाहिँ हामीले सामाजिक सञ्जालहरू हाम्रो आफ्नै छ, फेसबुक पेजहरू, भाइबर, युट्युब होइन, टिकटक लगायतका, त्यसमा हामीले विपद सूचनाहरू, विपद जानकारीहरू, कसरी विपदबाट बस्ने लगायतका विषयहरू त्योबाट पनि प्रचार प्रसार गर्छौँ भने सँगसँगै यहाँहरूको जस्तै अब टेलिभिजनहरू, रेडियोहरू, सामुदायिक रेडियोहरू होइन, आम सञ्चार माध्यमहरू जति छ त्योबाट पनि हामी बढीभन्दा बढी सूचना र श्रव्य दृश्य सामग्रीहरू विभिन्न पर्टिकुलर हाम्रो जुन जुन विपद हुन्छ त्यो त्यही त्यही सिजनमा त्यही त्यही विपदका बढी चाहिँ जनतामा प्रचार प्रसार गर्छौँ होइन, कसरी बस्ने भन्ने विषय भने हाम्रो अर्को डिजिटल प्लेटफर्महरू पनि धेरै छ। हाम्रो वेबसाइट छ, वेबसाइटमा पनि हामी धेरै कुराहरू हेर्न सक्छौँ भने हाम्रो डिजिटल प्लेटफर्महरू, पोर्टलहरू पनि छ, पोर्टल अनि मोबाइल एपहरू छ। त्यसमा हामीले रियल टाइम डेटाहरू, कहाँ कति पानी परेको छ, कस्तो विपद आएको छ, त्यहाँबाट कति लस भयो, त्यहाँबाट कसरी बस्ने लगायतका विषयहरू त्यहाँ पनि हेर्न सक्छौँ।
समयमै प्राप्त हुने सही सूचनाले नागरिकको जीवन र सम्पत्ति जोगाउन महत्त्वपूर्ण भूमिका खेल्दछ। साथै सूचनामा एकद्वार प्रणाली अपनाएमा गलत सूचना र भ्रम फैलिन रोक्न सकिन्छ। विपद उद्धारका लागि 1149 र मौसम तथा बाढीका लागि 1155 आपतकालीन नम्बरको व्यवस्था गरिएको छ।
1155 भनेको चाहिँ जल तथा मौसम विज्ञान विभागले विगत धेरै वर्षदेखि नै सञ्चालन गरेको यो टोल फ्री नम्बर हो। यसको चाहिँ दुईटा जेनरली दुईटा, एउटा चाहिँ मनसुन सम्बन्धी जानकारी दिने एक नम्बर, त्यसको एक्सटेन्सन लाइन छ। दुई नम्बरमा भनेको चाहिँ बाढी सम्बन्धी। हामीले कुनै पनि समयमा मौसमको जानकारी not only for the monsoon period होइन, अहिलेको मात्र होइन कि बाह्रै महिना चाहिँ यहाँहरूले चाहिँ मनसुन कस्तो छ, आज पानी पर्छ पर्दैन, घाम लाग्छ कि चट्याङ हुन्छ कि मेघ गर्जनसहित पानी पर्छ वा कुन सेक्टरमा, कुन प्रदेशमा, कुन जिल्लामा पानी पर्छ भन्ने लगायतका विषयहरू जानकारी लिनु पर्यो भने चाहिँ 1155 हो। र बाढी आफ्नो वासस्थान चाहिँ बाढीको नजिक छ भने त्यो नदीको बहाव कस्तो हुन्छ होइन, अलर्ट हुनुपर्ने अवस्था छ कि छैन, बाढी आउँछ आउन त्यो नदीमा भनेर बुझ्न पनि 1155 नै कल गर्न सकिन्छ।
विपद वा आकस्मिक परिस्थितिमा 1149मा सम्पर्क गरे तत्काल आवश्यक सहयोग प्राप्त हुन्छ। राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र र स्थानीय प्रशासनको समन्वयमा 1149 नम्बरलाई 24 घण्टा सक्रिय राखिएको छ। यो नम्बरमा जुन जिल्लाबाट सम्पर्क गरिएको हो सोही जिल्लाको जिल्ला प्रशासन कार्यालयमा फोन उठ्ने व्यवस्था मिलाइएको छ।
प्रत्येक जिल्लाका हाम्रा चाहिँ जिल्ला आपतकालीन सञ्चालन केन्द्र, जसलाई हामी डिओसी भन्छौँ, डिओसीको एउटा नम्बरलाई टोल फ्री गरेर 11499मा चाहिँ राउटिङ गरेर त्यो नम्बरबाट चाहिँ विपद सम्बन्धी सूचना, जानकारी, जिज्ञासा, सुझाव, सल्लाह, गुनासो लिने प्रणाली स्थापना गरेका छौँ। अहिले चाहिँ कस्तो छ भने हजुरको हाम्रो चाहिँ 74 जिल्लामा त्यो जिल्लाबाट गएर 1149मा फोन गरियो भने सम्बन्धित जिल्लाको डिओसीले फोन रिसिभ गर्छ र ती अघि मैले भनेका गुनासा जिज्ञासाहरू रेस्पोन्स गर्ने प्रणाली छ भने काठमाडौँ उपत्यकाका तीनटा जिल्लाको हकमा चाहिँ एनइओसीमै जान्छ त्यो 1149 र यहाँबाट चाहिँ रेस्पोन्स गर्ने मेकानिजम बनाएका छौँ। र त्यहाँ चाहिँ के हुन्छ भने त्यो डिओसीमा फोन गइसकेपछि विपदसँग सम्बन्धित कुनै जानकारी, जिज्ञासा, कुनै इन्सिडेन्ट भयो, उद्धार गरिदिनु पर्यो भन्ने कुनै सहायता माग्नका लागि त्यहाँ चाहिँ कलहरू आयो भने त्यसपछि जिल्ला आपतकालीन सञ्चालन केन्द्रले त्यहाँको चाहिँ प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकायसँग समन्वय गरेर तत्काल चाहिँ टोलीहरू परिचालन गर्नका लागि समन्वय गर्ने, आवश्यक स्रोत साधन जुटाउन सहजीकरण गर्ने लगायतका काम हुने गरीको चाहिँ परिपाटी मिलाइएको छ। जिल्ला आपतकालीन सञ्चालन केन्द्र डिओसी जुन जिल्ला प्रशासन कार्यालयभित्र हुन्छ त्यसको चाहिँ नेतृत्व प्रमुख जिल्ला अधिकारीले तोकेको सहायक प्रमुख जिल्ला अधिकारी वा अधिकृत स्तरको कर्मचारी प्रमुख हुने व्यवस्था गरिएको छ र त्यहाँ पनि हामीले चाहिँ 24 घण्टा ड्युटी खटाएर त्यो नम्बरलाई चाहिँ उहाँहरूले रिसिभ गर्ने र ओभरअल विपदका घटनाहरूमा चाहिँ समन्वय सहजीकरण गर्ने र सूचना आदान प्रदान गर्ने एउटा चाहिँ केन्द्रको रूपमा त्यसलाई स्थापित गरिएको छ।
यसैगरी नेपाल प्रहरीको 100 र सशस्त्र प्रहरीको 114 नम्बरमा समेत फोन गरेर विपदबारे जानकारी गराउन र आवश्यक सहयोग लिन सकिन्छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विपदबाट हुने जोखिम र क्षति न्यूनीकरणका लागि सूचना प्रविधिलाई विशेष प्राथमिकतामा राखेर काम गरिरहेको छ। यसै क्रममा प्राधिकरण र सडक विभागको सहकार्यमा सेतु एप सञ्चालनमा ल्याइएको छ। बाढी पहिरोको कारण जोखिममा रहेका राष्ट्रिय राजमार्गहरूमा तयारी अवस्थामा राखिएका एक्साभेटर, डोजर, लोडर लगायतका हेभी इक्विपमेन्टहरू र तिनका चालकहरूको लाइभ ट्र्याकिङ गर्ने उद्देश्यले सेतु एप सञ्चालनमा ल्याइएको हो।
यो चाहिँ नि हाम्रो एनडिआरआरएमए र सडक विभाग मिलेर चाहिँ नि हैन हाम्रो यो विपद प्रतिकार योजना अन्तर्गत को लागि बनाएको चाहिँ नि एप हो हैन। यो चाहिँ नि मोबाइलमा पनि अभाइलेबल छ, मोबाइलमा चाहिँ एन्ड्रोइड र एप आइओएस दुइटैमा अभाइलेबल छ अनि वेबमा पनि अभाइलेबल छ हैन। अनि यसबाट चाहिँ नि कस्तो के गर्न सकिन्छ भन्दाखेरि चाहिँ हाम्रो जहाँ जहाँ राष्ट्रिय राजमार्गहरू अवरोध भएको छ नि हैन, त्यो लोकेसनहरू चाहिँ नि हामीले आइडेन्टिफाई गरेर चाहिँ नि हैन अब त्यो लोकेसनहरूमा चाहिँ नि अब हाम्रो हेभी इक्विपमेन्टहरूलाई चाहिँ कसरी डिस्प्याच गर्न सकिन्छ भनेर चाहिँ नि हैन, अनि त्यसको लागि चाहिँ नि बनाएको एप हो। अनि हाम्रो अपरेटरहरूको मोबाइलमा चाहिँ यो एप इन्स्टल हुन्छ हैन, अनि उहाँहरूको चाहिँ नि अब साइटमा गइसकेपछि उहाँहरूलाई लाइभ ट्र्याकिङ गरेर चाहिँ नि हैन हाम्रो अब कतै राजमार्गहरू अवरोध भएको छ त्यसको चाहिँ नि प्रोग्रेसहरू चाहिँ नि हेर्न पनि मिल्छ र अनि त्यो लाइभ ट्र्याकिङहरू पनि गर्न मिल्छ अपरेटरहरूलाई पनि।
मनसुनजन्य विपदका कारण सडकमा आएका समस्या तत्काल समाधान गर्नका लागि यो एप उपयोगी हुनेछ। यो एपबाट सडकको अवस्था, हेभी इक्विपमेन्ट र तिनका चालकको लोकेसन थाहा पाउन सकिन्छ। आकस्मिक अवरोध हुन सक्ने 79वटा राजमार्गमा 277वटा हेभी इक्विपमेन्ट र 222वटा चालकलाई स्ट्यान्ड बाई राखिएको छ।
हिस्ट्रिकल डाटा अनुसार चाहिँ जहाँ जहाँ पहिरोको जोखिम छ हैन, त्यो आइडेन्टिफाई गरेको छौँ हैन। अनि त्यसकै आधारमा चाहिँ नि अनि त्यो हामीले अपरेटरहरूलाई चाहिँ नि अनि त्यो हेभी इक्विपमेन्ट सहित त्यो क्याम्पहरू हुन्छ जुन राष्ट्रिय राजमार्गहरू त्यहाँहरूमा चाहिँ नि खटाएका छौँ हैन। अनि हाम्रो चाहिँ के छ भने राष्ट्रिय राजमार्गहरूमा 2-2 किलोमिटर 3-3 किलोमिटरमा रोड वर्करहरू हुन्छन् हैन। अनि उहाँहरूले चाहिँ नि कतै केही रोड अवरोध भएको थाहा पाउन साथै चाहिँ नि उहाँहरूले चाहिँ नि हाम्रो सुपरभाइजरहरूलाई चाहिँ नि इन्फर्म गर्नुहुन्छ। सुपरभाइजरले चाहिँ नि हाम्रो जुन चाहिँ नि सडक खण्डसँग सम्बन्धित हाम्रो डिभिजन अफिसर छ नि उहाँको इन्जिनियर सब इन्जिनियरहरूलाई इन्फर्म गर्नुहुन्छ। अनि उहाँहरूले चाहिँ नि त्यो डिस्प्याचको लागि चाहिँ नि अनि त्यसपछि गो हेड गर्नुहुन्छ होइन। अनि त्यसपछि अपरेटरहरू त्यो लोकेसनमा चाहिँ जानुहुन्छ। अब यसबाट चाहिँ कस्तो हुन्छ भन्दा एकैचोटि तपाईँको लोकेसनमा नै होइन तपाईँको यसरी अवरोध भयो भने थाहा पाउन साथै डाइरेक्ट अपरेटरकोमै चाहिँ नि मेसेज गएपछि अपरेटरहरू डिस्प्याच गर्दाखेरि तपाईँको त्यो रेस्पोन्स टाइम घटेर जान्छ होइन। यो इन्फर्मेसन चाहिँ एनडिआरएममा पनि जान्छ होइन। एनडिआरएमबाट गइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ के के डिस्प्याच गर्यो त्यो बाहेक अब हामीले त खास भनेको रोड ब्लकेज मात्र हटाउने हो नि त। यो बाहेक अब जस्तै अब एम्बुलेन्स चाहिन सक्छ त्यहाँ होइन, अरू पनि अब सुरक्षाकर्मीहरू चाहिन सक्छ। एनडिआरएमले चाहिँ नि यसबाट लाइभ ट्र्याकिङ गरेर चाहिँ नि होइन तपाईँको यसबाहेक अरू के के चाहिन सक्छ भनेर त्यो उनीहरूले थाहा पाएर त्यो डिस्प्याच पनि अनि छिटो हुनसक्छ नि त। अनि अब जस्तै रोड एक्सिडेन्ट पनि पर्ने केसमा चाहिँ नि एम्बुलेन्सहरू छिटो डिस्प्याच भयो भने मान्छेको ज्यानहरू बचाउने त्यस्तो कामहरू पनि गर्न चाहिँ नि अलिकति हामीलाई धेरै एफोर्ट कम हुन्छ।
सडक अवरुद्ध भएको सूचना सिधै चालक समक्ष जाने र समयमै चालक र उपकरण परिचालन गर्न सहज हुने भएकाले सडकको अवरोध समयमै हटाउन यो एपले मद्दत गर्नेछ।
वर्षा र बाढीबारे थाहा पाउन 1155 मा डायल गरौँ। यसमा फोन गर्दा पैसा लाग्दैन।
पालिका, प्रहरी र एम्बुलेन्सको नम्बर मोबाइलमा सेभ गरी राखौं, सके कण्ठै पारौं।
घर नजिकै रहेको अग्लो ठाउँ, चौर, डिल, सार्वजनिक भवनबारे जानकारी राखौँ।
रबरका डुङ्गा, लाइफ ज्याकेट, डोरी, बाँस र प्राथमिक उपचारका सामग्रीहरूको जोहो गरिराखौं।
वर्षायाममा मोबाइलमा पर्याप्त ब्यालेन्स र ब्याट्री चार्ज गरिराखौँ।
नागरिकता, लालपूर्जा, लाइसेन्स, पासपोर्ट जस्ता महत्त्वपूर्ण कागजपत्र, नगद, गरगहना र औषधि जस्ता महत्त्वपूर्ण सामान प्लास्टिकले राम्ररी पोको पारेर घरको अग्लो ठाउँमा राखौं।
टर्च, डोरी, सिट्ठी, लौरो जस्ता सामान सजिलै भेटिने ठाउँमा राखौँ।
नदीमा बढेको पानी, ड्याम र तटबन्धको अवस्थाबारे बेला बेलामा जानकारी लिँदै गरौं।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
आजको अङ्कमा हामीले मनसुनसँग सम्बन्धित जानकारी र विपदका बेला आम नागरिक समक्ष सूचना पुर्याउनका लागि सरकारले गरेका विभिन्न माध्यमसँग सम्बन्धित रहेर तयार पारेको सामग्री तपाईँमा आज प्रस्तुत गर्यौँ। अवस्था आजका लागि कार्यक्रम विपद सुरक्षित नेपालको समय यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुसहित तपाईँ हाम्रो भेट हुनेछ। तबसम्मको लागि कार्यक्रमबाट हामी सबै बिदा भयौँ। नमस्कार।